हेलो साथीहरू, फेरि पनि आएँ हे एउटा मजाको चटक्क भिडियो लिएर। त्यो चाहिँ के हो भनेर भन्दाखेरि फर्स्टमा मैले टिपेँ, अब टिपेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अस्ति मैले व्हाइट कलरको प्लान्टहरू बारेमा देखाएको थिएँ, अब चाहिँ म कलेजी कलरको र विशेष आजको फोकस चाहिँ मेरो रेड कलरमा छ है, र कलेजी रेड मिक्स भएको प्लान्टहरू देखाउँछु होइन। फर्स्ट अफ अल हामी यो प्लान्ट हेर्नेछौँ, कस्तो लाग्यो। यो चाहिँ अब कलेजी ब्ल्याक हो होइन, अब यसलाई भन्नुपर्छ। यसलाई पटमा हालेर मैले यस्तो पाराले बनाएको छु, हेर्नु त है कस्तो राम्रो छ, तपाईँहरूले देख्नुहुँदैछ यो हो। अनि अब के गर्नु, घरमा बसेपछि थुप्रै यस्ता कामहरू गर्नुपर्छ। अब यसलाई मैले भुइँमा राखेँ। अर्को यो छ, यो त तपाईँहरूकोमा पनि भएको छ होइन। यो हेर्नु त कति मजाको, यो पनि कलेजी मिक्स, के भन्नु यो, के भन्छ यो प्लान्ट हो। यसलाई पनि हामीले गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ है। सो गाइस, कस्तो लाग्दैछ तपाईँलाई भिडियो होइन? आजको फेरि आजको सिलसिलामा चाहिँ मैले तपाईँहरूलाई प्लान्टको भिडियो मैले लिएर आएको छु। अस्ति व्हाइट कलरको प्लान्ट हाल्दा तपाईँहरूले धेरैजनाले मन पराइदिनु भएको थियो र त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् अर्को यो खाले प्लान्ट छ हो। यो पनि एकदमै राम्रो हुन्छ। यो मधेसमा मतलब गरम एरियामा चाहिँ यो राम्रो हुँदो रहेछ। तपाईँहरूलाई कसलाई नामहरू थाहा छ, तपाईँहरूले यसो कमेन्ट बक्समा नामहरू पनि लेखिदिनुहोस् हो। त्यसकै भेराइटी चाहिँ यो अर्को हो, ठुलो खाले पत्ता भएको। यो चाहिँ ठुल्ठुलो पत्ता हुन्छ। मैले पहिलाको भिडियोतिर, च्याङ्गाको भिडियोमा मैले अपलोड गरेको छु यसको बारेमा हो। अहिले चाहिँ अब यस्तो छ है। सो गाइस, कस्तो लाग्दैछ तपाईँलाई भिडियो हो? रातोमा आज मेरो फोकस छ। यो पनि हेर्नु न, अति नै राम्रो छ यो है। यो कलर यो पनि राम्रो छ। अनि यो पनि अब कस्तो भनेर भन्दा बाहिरबाट यसले एट्र्याक्सन चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ रेडलाई नै एट्र्याक्सन गर्छ यो प्लान्टले हो। यो राम्रो छ है, हामीले बनाउन सक्यो भने चाहिँ एकदमै यो राम्रो हुन्छ। र अब अर्को तपाईँहरूलाई देखाउँदैछु होइन, एकछिन त्यस पछाडि होइन, यो पनि यो रेड है, रेडै हो है यो पनि। यी हेर्नुहोस्, रेड रेड कस्तो लाग्दैछ तपाईँलाई यो प्लान्ट होइन? यसलाई हामीले बनाउनुपर्छ अब होइन। आज होइन तपाईँहरूले अस्तिको मेरो भिडियो चाहिँ व्हाइट कलरको धेरै मन पराइदिनु भएको थियो होइन गाइस। साह्रो छ अब कामहरू गर्नु होइन घरमा। ए यो टोटल कलेजी कलरको यो प्लान्ट, यो प्लान्ट चाहिँ मलाई धेरै मान्छेले म ल्याइदिनु भन्नुभएको छ होइन। म तपाईँहरूलाई जरुर ल्याइदिन्छु गाइस, जरुर ल्याइदिन्छु हो, प्रतीक्षा साच्नुहोस्। अनि अब यस्तै कलरको कलेजी प्लान्ट मलाई यो दिनु त, ए हेर्नु त है, यो पनि कलेजी कलरको छ। यो मेरो पर अर्को भेराइटीको पनि छ। अनि यो चाहिँ यहाँनिर एउटा सिङ्गल रहेछ, म तपाईँलाई देखाउँदैछु। अनि अब अर्को देखाउँदैछु तपाईँहरूलाई होइन। यो चाहिँ यताबाट हेर्दा ग्रिन होइन यी, तर यो ब्याक साइडबाट हेर्दाखेरि चाहिँ कलेजी कलरको यी टोटल हो, यस्तो देखिँदैछ। यसले पनि फोकस चाहिँ कलेजी कलरले नै गरेको छ, किनभनेदेखिलाई यो प्लान्ट चाहिँ होइन ग्रिन मात्रै भयो भने राम्रो देख्थेन रहेछ, तर कलेजी कलर यसरी ब्याक साइडमा हुँदाखेरि यसलाई पनि मैले चाहिँ आजको भिडियोमा चाहिँ रेड कलेजी ब्ल्याकमा चाहिँ मैले यसलाई सामेल गरेको छु। अनि अझै यो हेर्नुहोस् गाइस है, यो पनि हेर्दाखेरि टोटल हेर्नुहोस् त राम्रोसँगले ग्रिन हो, तर ग्रिन यसलाई ग्रिन पनि भनिँदैन, यसलाई के कलर भन्छ मलाई थाहा छैन, तर यो पनि के हो कलेजी रेड नै हो जस्तो मलाई लाग्छ। अब हेरौँ है गाइस कस्तो कस्तो प्लान्टहरू मेरोमा छ होइन। अब यसको त अब सिजन गइसक्यो, तर पनि मैले यसलाई ल्याएँ। यसको अब यसलाई गान्टा राख्नुपर्छ। यो पनि अहिले मान्छेहरूले चाहिँ बिल्डिङको बलेसीतिर दलानतिर चाहिँ राम्रोसँगले राखेको मैले देखेँ। यो पनि राम्रो छ होइन गाइस। अब अरू चाहिँ अब के भनेर भन्दाखेरि अब मेरोमा यो एउटा लाबरको बोट छ होइन। हुन त यो त ग्रिन हो, तर यसले चाहिँ कलेजीमा भएको फेरिको कारणले गर्दा आजको भिडियोमा यसलाई पनि मैले पक्रेँ। सो गाइस, तपाईँलाई कस्तो लाग्दैछ होइन, यसलाई चाहिँ तपाईँहरूले जरुर आफ्नो कमेन्ट बक्समा चाहिँ तपाईँहरूले लेखिदिनु होस्। र अरू पनि म अब तपाईँलाई देखाउँदैछु एकछिन है त। यो पनि हेर्नु त, यो पनि यहाँनिर यो तपाईँले देख्नुभएको छ, यो चाहिँ बाउन्ड्रीमा लाउँदा पनि राम्रो हुँदो रहेछ। यसले पनि मेरो घरको शोभालाई अति नै बढाएको छ। यसलाई पनि मेरो घरको फुलको दर्जामा चाहिँ यसलाई उच्च सम्मान म दिन्छु, किनभने यसले मेरो घरको शोभालाई बढाएको छ हो। र अब म उतापट्टि तपाईँलाई देखाउँ। अन्त यो पनि कलेजीलाई नै यसले फोकस गरेको छ। अन्त यो पहेँलोमा छ अलिकति, कस्तो टाइपको भनेर भन्दाखेरि होइन, र यसले पनि अब कलेजीलाई नै फोकस गरेको छ र यसलाई पनि मैले यो भिडियोमा सामेल गराएँ। अब यो पनि हो एउटा, यो पनि आजको भिडियोमा चाहिँ यसले पनि जग्गा पायो, किन भनेर भन्दाखेरि यो चाहिँ अहिले मान्छेको घरमा राखेको हुन्छ होइन। यसलाई चाहिँ ह्याङ्गिङ बनाएर राख्दा पनि राम्रो हुन्छ होइन। तपाईँहरूलाई आइडिया छ भनेदेखिलाई यसलाई कस्तो पाराले बनाउँछ, सो गाइस कमेन्ट गर्नु होला। अब फेरि पनि म तपाईँहरूलाई अर्को देखाउँदैछु, यो कमन टाइपको प्लान्टमा जाउँ ल पहिलाचोटि होइन। रेड र आज कलेजीमा फोकस है।
हेर्नुहोस् गाइस, यो पनि कस्तो छ। यसलाई चाहिँ मैले पटमा राखेर होइन यिनीहरूलाई चाहिँ उयो गरेको छु। तर यसले पनि घरको स्वभाव चाहिँ एकदमै राम्रो गर्छ, किनभनेदेखिलाई कमन टाइपको प्लान्ट हो। एक दुईवटा हामी कमनमा जानेछौँ अहिले चाहिँ है। र अरू कुरा के भने नहुनेलाई त यो प्लान्टहरू पनि एकदमै एकदमै मतलब एकदमै भ्यालुएबलै हो। यो हेर्नुहोस् गाइस होइन, यसले पनि रेडलाई नै फोकस गरिरहेको छ। हामी यसलाई रेड भनेर चिन्छौँ। नामहरू चाहिँ म तपाईँलाई बताउनु भ्याइनँ, किनभनेदेखिलाई अलिकति समयको अभावले होइन। यो कतिवटा यो पनि यहाँ हेर्नुहोस् गाइस, यो पनि रेड नै छ। यसले ब्लड, कोल्ड ब्लड रेड भनौँ न अब होइन, मलाई यही भन्नु आयो यसलाई। यो पनि छ। सो गाइस, कस्तो लाग्दैछ आजको भिडियो तपाईँहरूले कमेन्ट जरुर गरिदिनुहोस्। अनि अर्को कुरा हेर्नुहोस् गाइस, कस्तो कस्तो किसिमको प्लान्ट हो यो प्लान्ट हेर्नु न, यो एकदम कलेजी कलर हाम्रो नेपालीको उयसमा अघिको माने उयोहरूसँगै यो पनि हेर्नुहोस्, यसले पनि रेडलाई फोकस गर्छ, मतलब रेडै जस्तो देखिन्छ। अब अर्को जाउँ होइन, यो त तपाईँहरूले देख्नु भएको हो, तर मेरोमा चाहिँ कलेजी खालको रेड पनि छ है। यो हेर्नुहोस्, एक एकवटा पत्ताको बुद बुदमा चाहिँ यो रेड मिसिएको छ। अनि अब त्यसैसँग अलिकति अलिकति यो के भन्छ लाइटमा चाहिँ यो पनि छ। यसले पनि यो रेडको कतिवटा प्याटर्नहरू मिसिएको कारणले गर्दा यसलाई पनि म के भन्छु, यसलाई रेडकै रेड मतलब त्यस्तो रेड अब डिप रेड पनि होइन, यसलाई हल्का रेड उयसमा दिन्छु होइन गाइस। सो गाइस, मैले तपाईँहरूलाई देखाउँदैछु है। र यो प्लान्ट पनि होइन, यसको यो प्याटर्न अगाडिको यो धार चाहिँ रेड भएको कारणले गर्दा, रेड पनि हल्का रेड भएको कारणले गर्दा आजको भिडियोमा यसलाई पनि म रेड मतलब टाइपको नै म भन्न चाहेको छु। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियो चाहिँ अलिकति मैले स्पिड लिइरहेको छु। र यो प्लान्ट हेर्नुहोस् त, यो पनि रेड नै छ। अस्ति मैले क्याक्टस सेतो देखाएँ, यो रेड देख्नुहुँदैछ, हेर्नुहोस् है ल, राम्रोसँगले हेर्नुहोस् कस्तो तपाईँलाई लाग्दैछ। अनि अब म तपाईँहरूलाई यो पनि देखाउँछु है, कतिजनाले देखेको कतिले नदेखेको होला होइन। यो कलेजी टाइपको रेड भयो, अनि यो हल्का रेड मिसिएको, व्हाइट मिसिएको, तर रेडले नै रेड नै देख्छ। यो कस्तो लाग्दैछ तपाईँलाई हेर्नुहोस् त, यो दुइटामा कुन चाहिँ मन पर्यो होइन, त्यसको लागि पनि तपाईँले कमेन्ट लेखिदिनु होला। अनि अब अर्को यो छ, यो पनि। सो गाइस, कस्तो लाग्छ? सुकेछ है हटसमा भएर यहाँनिर देख्नुहुँदैछ, यो राम्रै हुँदैछ यहाँ हेर्नु हो। सो गाइस, कस्तो लाग्दैछ तपाईँहरूलाई? दिनु दिनु फटाफट दिनु। यो पनि हो, यो पनि ठुल्ठुलो हुन्छ, तर अहिले चाहिँ मैले भर्खर सारेको। यो पनि कलेजी टाइपको कलरमा छ। आजको भिडियोमा चाहिँ तपाईँलाई मैले एकदमै कलेजी कलेजी मात्रै देखाउँदैछु। अब यो त के, यो त तपाईँहरूले पपुलर, यो त पुरा फेमस प्लान्ट हो। यी यहाँ हेर्नुहोस् गाइस कस्तो छ होइन। यसलाई चाहिँ मैले अलि यो हल्का बढेको छ, तर पनि मैले यसमा चाहिँ ठुलो ठुलो छ। अन्त अब अर्को देखाउँदैछु म तपाईँलाई एकछिनै। ओहो, के भएछ भनेर भन्दाखेरि यहाँ हेर्नुहोस्, यो पनि रेड, रेड मतलब रेड त होइन, भोइलेट भनिन्छ, बैगुनी टाइपको, तर यसलाई पनि म आजको भिडियोमा सामेल गराउन चाहन्छु हो। सो गाइस, कस्तो लाग्दैछ यो? अघि अर्कै देखाएको थिएँ, यो अर्कै हो फेरि, यो अर्कै किसिमको हो। सो गाइस, यसको पनि पुरा भ्यालु छ। हेर्नुहोस् तपाईँहरूले कस्तो लाग्दैछ आजको भिडियो होइन। र अरू म तपाईँहरूलाई यो देखाउँदैछु। अनि अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि यिनीहरू पनि के हो, हुन त अब यो तपाईँले देख्नु भएको होला, योहरू पनि कलेजी भोइलेट मिसिएको रेडमा छ, हल्का रेड है। सो यो पनि राम्रो प्लान्टहरू छ हो। अब अर्को म देखाउँदैछु है तपाईँलाई। र यो हल्का रेड है, डिप पनि होइन, एकदम सादा रेड, रेडै हो, तर रेड मतलब यो के हो, यो पिङ्क पिङ्क हो भनौँ, तर अब यसलाई मैले आजको भिडियोमा लिएँ होइन। सो गाइस, उयो दुइटा दिनु त। त्यसको पछाडि चाहिँ फेरि यो पनि आउँदैछ। यिनीहरू मेरोमा बढ्दैछ अहिले, पहिला ठुलो थियो र अहिले यिनीहरू बढ्दैछ। मैले त्यसकै अब मदर प्लान्टलाई चाहिँ मैले कटिङ गरेर सानो सानो बनाएको छु। हेर्नुहोस् गाइस कस्तो लाग्दैछ तपाईँहरूलाई यो। र अब अर्को फेरि म तपाईँलाई देखाउँदैछु यो मन पऱ्यो यहाँ त कस्तो लाग्दैछ, मन पऱ्यो है। आजको भिडियो त्यति खास भयो जस्तो मलाई लागेन, तर पनि यो अब साँझ अपराह्नको समयमा बनाएको भिडियो। सो गाइस कस्तो लाग्दैछ प्लान्टहरू होइन? प्लान्टहरू एकदमै राम्रो छ। तपाईँहरू कसलाई के के मनपर्छ त्यो भयो। सो गाइस अब त्यो पनि भयो होइन। अब अन्तमा फेरि यहाँनिर यो छ गाइस, हेर्नु त गाइस कस्तो लाग्दैछ यो। यो चाहिँ मेरो थुप्रै पटहरू छ होइन। र अब सो गाइस तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियोमा होइन? गोड्नु पनि भएको छैन होइन। फुललाई चाहिँ मैले यति धेरै माया र मेरो जीवनमा सबैभन्दा इम्पोर्टेन्ट मैले दिएको छु, किनभने फुल चाहिँ हाम्रो वृद्धि हुन्छ। यसले चाहिँ हामीले सानो सानो हाँगा ल्याएर सार्यो भने पनि यो वृद्धि भइरहने कुरा हो। अनि हामीले टाइम टेबलमा मलजल, पानी सानी मिलायो भने चाहिँ एकदमै हामीलाई चाहिँ फुलले चाहिँ अब राम्रो लाग्छ मलाई चाहिँ होइन, राम्रोसँगले माथि पुऱ्याउँछ जस्तो मलाई लाग्छ। अन्त यो पनि कलेजीलाई नै यसले फोकस गरेको छ। अन्त यो पहेँलोमा छ अलिकति, कस्तो टाइपको भनेर भन्दाखेरि होइन, र यसले पनि अब कलेजीलाई नै फोकस गरेको छ र यसलाई पनि मैले यो भिडियोमा सामेल गराएँ। Thank you so much and so much तपाईँहरूको साथले गर्दा होइन मैले अब प्रतिदिन एउटा भिडियो हाल्ने मौका पाइरहेको छु। अनि अर्को कुरा के भने तपाईँले मेरो भिडियो हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदछु होइन, आन्तरिक हृदयबाट। अनि अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि होइन, तपाईँलाई कस्तो लाग्यो आजको video? Welcome back to Salima's YouTube channel. म जोएल गुरुङबाट तपाईँलाई आन्तरिक हृदयबाट तपाईँलाई स्वागत गर्न चाहेँ। मेरो पछाडि सलिमा हुनुहुन्छ, देखाइदिनु सलिमा, यता हेर्नु न छिटो। ए थन्काउनु हुँदै रहेछ होइन। हटहाउसभित्रको प्लान्टहरू मैले तपाईँलाई आज देखाएँ, तपाईँलाई कस्तो लाग्दैछ? सो गाइस, एक लाइक, एक सब्सक्राइब र एक सेयर चाहिँ तपाईँहरूकोबाट चाहन्छु। Thank you so much.